उपत्यकावासीको अधिकांश समय पेट्रोलियम पदार्थको लाइन बस्न खर्चनुपर्ने बाध्यता केही महिनादेखि हटेको थियो। तर बिहिबार फेरि एक्कासी काठमाडौँ उपत्यकाका सबैजसो पेट्रोल पम्पमा सवारी साधनको लाइन देखियो। काठमाडौँमा रहेका नेपाली सेना, नेपाल प्रहरी, साझाको पम्प सहित अधिकांश पम्पहरूमा पेट्रोल भर्नेको लाम देखिएको छ। कोही कारण थाहा पाएर त कोही पेट्रोलियम पदार्थको अभाव हुने हल्ला सुनेर आफ्नो सवारी साधनमा इन्धन भर्नका लागि लाम लागेका थिए। जति समय बित्दै गयो त्यति नै पेट्रोल पम्पहरूमा लाइन पनि बढ्दै गयो। बिहान लाइनमा बसेकाहरूलाई त खासै समस्या थिएन, तर मध्याह्नको चर्को घाममा आफ्नो महत्त्वपूर्ण काम छाडेर लाइनमा बसिरहेकाहरू भने निकै आक्रोशित देखिन्थे। कोही कार्यालय नै नगएर लाइनमा बसिरहेका थिए भने कोही व्यवसाय नै बन्द गरेर इन्धन पाइन्छ कि भन्ने आशमा लाइन लागिरहेका थिए। लाइनमा बसेका मध्ये धेरैलाई त किन पेट्रोलियम पदार्थ अभाव हुँदैछ अथवा किन पेट्रोल पम्पहरूमा एक्कासी लाइन लाग्नुपर्ने अवस्था सिर्जना भएको हो भन्ने जानकारी नै थिएन। 3 दिनदेखि काठमाडौँ उपत्यका बाहिरका विभिन्न स्थानमा भाडाका सवारी सञ्चालनमा आएका छैनन्। काठमाडौँ उपत्यकामा निर्बाध रूपमा सवारी साधन चलेपछि बाहिर सवारी साधन नचलेकोमा धेरै चासो पनि भएन। तर काठमाडौँका पेट्रोल पम्पमा सवारी साधनको लाइन लागेपछि बल्ल यो बारे सबैको चासो र चर्चा सुरु भएको छ। उपत्यका बाहिर भाडाका सवारी बन्दको कारणबारे कोही जानकार छैनन्। नेपाल आयल निगमले 3 दिनदेखि रक्सौलबाट एक थोपा पनि तेल नउठेको यद्यपि बन्दबारे जानकारी नभएको बताएको छ। अहिलेको बन्दको मुद्दा जेसुकै भए पनि सर्वसाधारणले भने दुःख पाएका छन्। चर्को घाममा केही लिटर पेट्रोल लिन लाइनमा बसेकाहरू विभिन्न बहानामा सर्वसाधारणलाई दुःख दिएकोमा आक्रोशित देखिन्थे।